म अहिले नारायणीको पुलभन्दा अलिक तल आएको छु। यो ठाउँ रेणु दाहालले बनाएको भन्ने सुनेको थिएँ। मलाई त्यतिखेर पुरा चर्चामा थियो नि त, अलिकति तटबन्धन गरेको भनेर यो पनि हेर्न मन लाग्थ्यो। म कामको सिलसिलामा त्यतिखेर पनि बाहिर थिएँ। आज समय मिल्यो, बनाउँदै रहेछ ठाउँ, राम्रो लाग्यो। तटबन्धन गरेर रहेछ, उताबाट सबै कङ्क्रिटको सबै कुहाएर गएको रहेछ यो ठाउँ। दाइ, यो ठाउँलाई के भन्छ हजुर? यो ठाउँ रामघाट। म अहिले रामघाटमा आएको छु र यो ठाउँलाई रामघाट भन्दो रहेछ है। म उतापट्टि साइडतिर अब त्यो छ, पुल छ। म धेरै टाढा आएको छु रामघाट भन्ने ठाउँमा। राम नाम सुनेको थिएँ। अगाडि त्यहाँ मन्दिर पनि रहेछ, त्यहाँ गीत गाइरहेछ। अब कुन मन्दिर आलम आलम भने कुन गीतको मन्दिर हो त्यो थाहा भएन। अब यहाँ छ, यतापट्टि एउटा मन्दिर वन छ, एउटा वन क्षेत्र छ, चराहरू ट्याक्क लगाएर पानीहरू त्यहाँको ठाउँ छ। त्यहाँ राम्रो खालको यत्रो यत्रो चट्टान लिएर राखेको रहेछ। ठाउँ त राम्रो बनाएको रहेछ, ठुल्ठुलो ठाउँ बनाएको रहेछ नि त, सर्लाक्कै ठाउँ बनाएको रहेछ। ठुल्ठुलो चट्टान पौराबाट लिएर आएको रहेछ। त्यो ठाउँमा विकास बनाउँदै रहेछ, थप्दै रहेछ, गर्दै रहेछ, सुटसुटु गर्दै रहेछ। तर रेणुले जित्ने भनेको अब यही विकास गरिदियो भनेको खण्डमा मान्छे रेणुको विकास भोट गर्ने ठाउँमा पनि राम्रो राम्रो देखेँ। अब अरूले बालले गरेकोमा क्याप्चर गर्ने त्यो क्यामेरा हो भने उसले गरेको त्यस्तो क्याप्चर भएन होला सायद। हामी त अब आफ्नो मनले भन्दा पनि आफ्नो देशमा भएको जुन ठाउँमा छ त्यो भन्दा पनि अरूको हेरेर देखासेखीमा रमाउने मान्छे नेपाली वर्ग। अब अरूले गरेको देख्ने र आफ्नो देशमा नभइकन आफ्नो देशको चाहना अरूले गर्ने, तर आफ्नो देशमा भएको कुराहरूलाई छैन छैन नदेख्ने, अरूकोलाई ठुलो देख्ने, आफ्नो देशको गरेको ठाउँ आफ्नो मान्छेले गरेकोलाई कम देख्ने यहाँको मानसिकता कारणले पनि यस्तो भएको हुनसक्छ है। ल यही नै हो मैले देखेको ठाउँ।